भर्खरै मात्रै सर्वोच्च अदालतले सरकारसँग मागेको छन् सहकारी समस्याको समाधानका बारेमा लिखित जवाब भने यता केपी सरकार ढल्ने निश्चित भएको छन्। सर्वोच्च अदालतले सरकारसँग सहकारी समस्या समाधानका बारेमा लिखित जवाब मागेको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायतका सर्वोच्च दायर गरेको रिट उप सुनवाई गर्दै न्यायाधीशहरू कुमार रेग्मी र नित्यानन्द पाण्डे लगायतको इजलासले सरकारसँग लिखित जवाब मागेको छ। अधिवक्ता भण्डारी लगायतका सहकारी समस्या समाधानका लागि सरकारले पहल नगरेको र सहकारी पीडितहरूको लागि बचत फिर्ताको लागि कुनै पनि पहल नगरेको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले प्रधानमन्त्री र मन्त्री परिषद कार्यालय र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयको नाममा जारी गरेका आदेशमा सहकारी समस्या समाधानका लागि सरकारले गरेका काम कारबाहीको प्रगति विवरण पठाउन भनिएको छ। त्यस्तै सर्वोच्चले चाहिँ सरकारसँगको लागि सहकारी देखिएको समस्या समाधानका लागि नयाँ कानुन निर्माण र हालको कानुन संशोधनको प्रयासको बारेमा विवरण पठाउन आदेश दिएको छ। यसका साथै सर्वोच्चले सहकारी संस्थाकोहरूको नियमन र अनुगमनका लागि राष्ट्र ब्याङ्कले गरेको काम कारबाहीको बारेमा समेत लिखित जवाब माग गरेको छ। आइसिसी च्याम्पियनसिप ट्रफी र 2025 को लागि ड्र सार्वजनिक गरेको छ। हाइब्रिड मोडमा हुने प्रतियोगितामा 19 फेब्रुअरीबाट सुरु भएर 9 मार्चसम्म चाहिँ सञ्चालन हुने भएको छन्। आयोजक पाकिस्तानसँगै न्युट्रलको लागि भेन्यूको रूपमा रहेका दुबई प्रतियोगितामा 19 दिन चल्ने भएको छन्। प्रतियोगितामा कुल चाहिँ 15 खेल हुनेछन्। दोस्रो सेमिफाइनल, फाइनल र फाइनलको लागि रिजर्भ डे र राखिएको छ भने भारतको लागि पाकिस्तान बीचको समूह चरणको लागि खेल 23 फेब्रुअरी आफ्नो सबै खेल चाहिँ दुबईमा चाहिँ खेल्ने भएको छन्। टिमको लागि समूहमा बङ्गलादेश, न्युजिल्यान्ड पनि रहेको छ भने दुबईमा नै एक सेमिफाइनल फाइनलमा खेलिने भएको छन्। यदि भारत र फाइनलमा पुगेका दुबईमा नै फाइनल खेल हुने भएको छन्। प्रतियोगितामा बाँकी 10 खेल पाकिस्तानमा हुने भएको छन् भने च्याम्पियन ट्रफीमा 8 वर्ष हुन लागेको छ भने यो पछिल्लो समय पटक चाहिँ 2017मा भारत र पाकिस्तान फाइनल खेलेको थिए। उक्त फाइनलमा पाकिस्तानले जितेको थियो र प्रतियोगिताको उद्घाटन खेलमा चाहिँ 19 फेब्रुअरीमा पाकिस्तानले कचारी न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ, जबकि भारतले भोलिपल्ट दुबई चाहिँ बङ्गलादेशको लागि सामना गर्ने भएको छ। भारत पाकिस्तान बीचको लागि जारी राजनीतिक र तनावका कारण भारतीय टोलीले पाकिस्तान यात्रा गर्नका लागि अस्वीकार गरेपछि पाकिस्तान क्रिकेट बोर्डले दुबईले तटस्थ स्थानको लागि रूपमा चयन गरेको छ। यसका कारण भारतका लागि 3 समूह चरणका लागि खेल र 4 मार्चमा हुने पहिलो सेमिफाइनल फाइनलमा संयुक्त अरब इमिरेट्समा खेलिने आइसिसीले जनाएको छ। 9 मार्चमा लोहसर वा लाहोरका लागि तयार गरेको फाइनल खेल र भारतले शीर्ष 2मा चाहिँ स्थान बनायो भने दुबईमा सारिने भएको छन्। इङ्ल्यान्ड आफ्नो चाहिँ च्याम्पियनसिप ट्रफी चाहिँ अभियानको लागि सुरुवातमा 22 फेब्रुअरीमा लाहोरमा अस्ट्रेलिया विरुद्धको लागि खेल्दै गर्ने भएको छन्। त्यसपछि उनीहरूको लागि 26 फेब्रुअरीमा अफगानिस्तान र 1 मार्चमा दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्ने भएको छन्। 50 ओभरको च्याम्पियन ट्रफीमा चाहिँ 1996 पछि पाकिस्तानको लागि आयोजना गरेको पहिलो विश्वस्तरीय प्रतियोगिता हुने भएको छन्। पाकिस्तानले 2028मा महिला 20 र 20 र विश्वकपमा पनि आयोजना गर्ने छन् भने त्यसमा न्युट्रलको लागि भेन्यूको लागि व्यवस्था हुने भएको छन्। यसका साथै 2027सम्म चाहिँ भारतमा आयोजना हुने कुनै पनि प्रतियोगितामा पाकिस्तान पनि न्युट्रल भेन्यूमा नै चाहिँ खेल्ने भएको छन्, जुन बीबीसीलाई पासी र आइसिसी बीचको लागि भएको सम्झौता अनुसार तयार भएको छ। पाकिस्तानले 2013मा पनि ठूलो पुरुषी चाहिँ प्रतियोगिता बाहेक अन्य प्रतियोगितामा प्रतिस्पर्धा गरेको छैन। साथै भारतले 2008 पछि पाकिस्तानमा कुनै पनि खेल खेलेको पनि छैन।